यहाँहरू सम्पूर्णमा नमस्ते। आज पनि हामी फेरि नयाँ विषयवस्तु लिएर आएका छौँ, जस अन्तर्गत प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश अन्तर्गत प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका प्राविधिक अप्राविधिक तहको विज्ञापन भएको छ, जस अन्तर्गत खुल्ला विज्ञापन र बढुवा पदपूर्तिको लागि पनि विज्ञापन भएको छ, जस अन्तर्गत आज मिति 2079 साल 8 महिना 27 गते प्रकाशित भएको छ। यहाँहरूले चाहिँ यसको लागि फर्म भर्नको लागि www.ppsc.karnali.gov.np मा गएर पनि तपाईहरुले भिजिट गरेर तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। अब हामी ढिलो नगरी अप्राविधिक तर्फको विज्ञापन नम्बर 308 079 80 अन्तर्गत रहेको छ, जुन खुल्ला रहेको छ। सहायक तह पाँचौं अन्तर्गत सामान्य प्रशासन अन्तर्गत 20 जना माग गरेको छ भने जस अन्तर्गत लेखा सहायक सामान्य प्रशासन तह पाँचौं अन्तर्गत चाहिँ 1 जना माग गरेको छ। त्यसै गरी विज्ञापन नम्बर 309/079/80 अन्तर्गत महिलाको लागि भनेर छुट्टै कोटा छुट्टिएको छ, जस अन्तर्गत सहायक अन्तर्गत चाहिँ 3 जना, लेखा सहायकमा 3 जना र आन्तरिक लेखा परीक्षक अन्तर्गत 7 जना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 310/079/80 अन्तर्गत आदिवासी जनजाति अन्तर्गत सहायक सामान्य प्रशासन रहेको छ, जुन तह पाँचौं अन्तर्गत जम्मा संख्या चाहिँ 13 जनाको रहेको छ। विज्ञापन नम्बर 311/079/80 अन्तर्गत किसिम मधेसी रहेको छ भने पद सहायक रहेको छ र तह पाँचौं अन्तर्गत जम्मा 7 जनाको विज्ञापन भएको छ भने त्यसै गरी 2 मा रहेको छ प्राविधिक तर्फ रहेको छ। प्राविधिक तर्फ 573 विज्ञापन नम्बर अन्तर्गत खुल्लामा रहेको छ तथ्याङ्क सहायक भनेको छ, जसको अन्तर्गत 3 जना माग गरेको छ भने त्यसै गरी विज्ञापन नम्बर 574 मा रहेको छ आदिवासी जनजाति, जस अन्तर्गत 1 जनाको माग गरेको छ भने यसको परीक्षा मिति चाहिँ 2079 साल 11 महिना 16 गते बिहानको 7:30 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 575 अन्तर्गत रहेको छ खुल्ला रहेको छ, जस अन्तर्गत सब इन्जिनियरहरू रहेको छ, जस सब इन्जिनियर अन्तर्गत 18 जना सिभिल जनरल अन्तर्गत रहेको छ भने सिभिल इरिगेसन अन्तर्गत 1 जना, सिभिल इन्जिनियरिङ हाइड्रो पावर अन्तर्गत 4 जना, सिभिल हाइड्रो पावर अन्तर्गत स्यानिटरी अन्तर्गत 5 जना रहेका छन्। विज्ञापन नम्बर 576 मा रहेको छ महिला रहेको छ, जस अन्तर्गत सब इन्जिनियर महिला अन्तर्गत सब इन्जिनियर रहेको छ र सिभिल जनरल अन्तर्गत 8 जना, सिभिल स्यानिटरी अन्तर्गत 1 जना, सिभिल हाइवे अन्तर्गत 1 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 577 अन्तर्गत आदिवासी जनजाति रहेको छ भने त्यसको सिभिल जनरल अन्तर्गत 6 जना, सिभिल इरिगेसन अन्तर्गत 1 जना, सिभिल हाइड्रो पावर अन्तर्गत 1 जना, सिभिल स्यानिटरी अन्तर्गत 1 जना रहेको छ भने जसको 2079 साल 11 महिना 27 गतेको दिनको 2 बजे चाहिँ परीक्षा हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 578 रहेको छ मधेसी रहेको छ, जस अन्तर्गत सब इन्जिनियर रहेको छ। मधेसी अन्तर्गत सब इन्जिनियरमा सिभिल जनरलमा 4 जना, सिभिल इरिगेसनमा 1 जना, सिभिल हाइड्रो पावर अन्तर्गत 1 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 579 अन्तर्गत सिभिल जनरलमा 1 जना र सिभिल हाइड्रो पावर अन्तर्गत 1 जना, सिभिल स्यानिटरी अन्तर्गत 1 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 580 अन्तर्गत खुल्ला रहेको छ सब इन्जिनियर रहेको छ, जस अन्तर्गत सिभिल बी एन्ड आ भनेको छ, जसको 4 जना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 581 मा रहेको छ महिला सब इन्जिनियर रहेको छ भने सिभिल इन्जिनियरिङ तर्फ सिभिल बी एन्ड आ अन्तर्गत 1 जना, 582 अन्तर्गत आदिवासी जनजाति भनेको छ, त्यसको अन्तर्गत इन्जिनियर 1 जना माग गरिएको छ। यसको परीक्षा मिति 2079 साल 11 महिना 30 गते बिहानको 7:30 बजे हुने भनिएको छ भने त्यसै गरी विज्ञापन नम्बर 583 अन्तर्गत मधेसी सब इन्जिनियर रहेको छ, जुन 1 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 584 दलित अन्तर्गत 1 जना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 584 मा खुल्ला सब इन्जिनियर तर्फ 5 तह अन्तर्गत चाहिँ इलेक्ट्रिकल जनरल अन्तर्गत 3 जना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 586 मा महिला सब इन्जिनियर तह 5 अन्तर्गत इलेक्ट्रिकल जनरलमा 1 जना। त्यसै गरी विज्ञापन नम्बर 587 अन्तर्गत आदिवासी जनजाति अन्तर्गत सब इन्जिनियर तह 5 अन्तर्गत इलेक्ट्रिकल जनरल अन्तर्गत 1 जना रहेको छ, जसको परीक्षा मिति 2079 साल 12 महिना 2 गते बिहानको 7:30 बजे परीक्षा हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 588 अन्तर्गत खुल्ला सब इन्जिनियर तह 5 अन्तर्गत मेकानिकल जनरल रहेको छ, त्यसको जम्मा 2 जना खोलिएको छ भने त्यसै गरी विज्ञापन नम्बर 589 अन्तर्गत महिला सब इन्जिनियर तह 5 अन्तर्गत मेकानिकल जनरल अन्तर्गत 1 जना र त्यसै गरी विज्ञापन नम्बर 590 अन्तर्गत आदिवासी जनजाति सब इन्जिनियर तह 5 अन्तर्गत मेकानिकल जनरलमा 1 जना खोलिएको छ भने जसको परीक्षा मिति 2079 साल 12 महिना 4 गते र दिनको 2 बजे हुने भनेको छ भने त्यसै गरी विज्ञापन नम्बर 591 अन्तर्गत खुल्ला प्राविधिक सहायक कृषि संरक्षण अन्तर्गत कृषि बाली संरक्षण अन्तर्गत 1 जना, कृषि अन्तर्गत चाहिँ 2 जना रहेको छ, जसको परीक्षा मिति 2079 साल 12 महिना 8 गते बिहानको 7:30 बजे हुने भनेको छ भने त्यसै गरी विज्ञापन नम्बर 592 अन्तर्गत खुल्ला रहेको छ र पशु स्वास्थ्य प्राविधिक अन्तर्गत तह 5 र कृषि भेटनरी भनेको छ, कृषि भेटनरी अन्तर्गत 4 जना रहेका छन्। त्यसै गरी पशु सेवा प्राविधिक तह 5 अन्तर्गत कृषि लापो डे अन्तर्गत 2 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 593 अन्तर्गत महिला पशु स्वास्थ्य प्राविधिक रहेको छ भने कृषि भेटनरी 1 जना। त्यसै गरी यिनीहरूको इक्जाम चाहिँ 2079 साल 12 महिना 13 गते हुने भनेको छ, बिहानको 7:30 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर रहेको छ 595 अन्तर्गत खुल्ला रहेको छ भू संरक्षण सहायक भनेको छ, जस अन्तर्गत तह 5 अन्तर्गत वन soil and tower water conservation भनेको छ। वाटर कन्जर्भेसन अन्तर्गत जसका तह 5 अन्तर्गत वन soil and water conservation भनेर रहेको छ, जसमा 1 जना रहेको छ। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत 1 जना। त्यसै गरी यिनीहरूको इक्जाम चाहिँ 2079 साल 12 महिना 16 गते बिहान 7:30 बजे हुने भनेको छ भने त्यसै गरी विज्ञापन नम्बर 597 मा रहेको छ र तह 5 र किसिम चाहिँ विविध अन्तर्गत चाहिँ 2 जना रहेको छ। र त्यसै गरी 598 अन्तर्गत महिला रहेको छ, महिला अन्तर्गत महिला विकास निरीक्षक रहेको छ तह 5 र विविध सेवा अन्तर्गत चाहिँ 1 जना रहेको छ भने विज्ञापन नम्बर 599 अन्तर्गत आदिवासी जनजाति र महिला विकास निरीक्षक अन्तर्गत तह 5 र सेवा विविध अन्तर्गत चाहिँ 1 जना रहेको छ, जसको परीक्षा मिति 2079 साल 11 महिना 13 गते दिनको 2 बजे हुने भनेको छ भने दोस्रो चरणको लिखित परीक्षाको मिति प्रथम चरणको नतिजा प्रकाशन हुँदाका बखत तय गरिने भनेको छ। र त्यसै गरी विज्ञापन नम्बर 600 मा रहेको छ र खुल्ला कम्प्युटर अपरेटर अन्तर्गत चाहिँ तह 5 विविध र अन्तर्गत खुल्लामा 2 जना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 601 अन्तर्गत महिला कम्प्युटर अपरेटर तह 5 र सेवा समूह चाहिँ विविध अन्तर्गत चाहिँ 3 जना रहेको छ। त्यसै गरी यिनीहरूको इक्जाम चाहिँ परीक्षा मिति चाहिँ 2079 साल 12 महिना 19 गते बिहान 7:30 बजे हुने भनेको छ भने त्यसै गरी विज्ञापन नम्बर 602 अन्तर्गत खुल्ला प्राविधिक सहायक तह 5 र शिक्षा प्रशासन अन्तर्गत 2 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 603 मा महिला प्राविधिक सहायक तह 5 शिक्षा प्रशासन अन्तर्गत 4 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 604 अन्तर्गत मधेसी प्राविधिक सहायक तह 5 अन्तर्गत शिक्षा प्रशासन रहेको छ, त्यसमा 1 जना रहेको छ भने यिनीहरूको परीक्षा मिति 2079 साल 12 महिना 25 गते दिनको 2 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 605 मा रहेको छ खुल्ला हेल्थ असिस्टेन्ट तह 5 स्वास्थ्य हेय भनेको छ, 9 जना रहेको छ भने 606 मा रहेको छ महिला हेल्थ असिस्टेन्ट रहेको छ, जसमा 2 जना रहेको छ। यिनीहरूको परीक्षा मिति 2079 साल 12 महिना 28 गते बिहानको 7:30 बजे हुने भनेको छ भने त्यसै गरी विज्ञापन नम्बर 607 मा रहेको छ खुल्ला स्टाफ नर्स अन्तर्गत 24 जना माग गरेको छ भने विज्ञापन नम्बर 608 अन्तर्गत महिला स्टाफ नर्स अन्तर्गत 7 जना, त्यसै गरी विज्ञापन नम्बर 609 अन्तर्गत आदिवासी जनजाति स्टाफ नर्स अन्तर्गत 5 जना, त्यसै गरी विज्ञापन नम्बर 610 मधेसी स्टाफ नर्स अन्तर्गत 3 जना माग गरेको छ भने त्यसै गरी विज्ञापन नम्बर 611 दलित स्टाफ नर्स अन्तर्गत 1 जना, त्यसै गरी विज्ञापन नम्बर 612 अन्तर्गत अपाङ्ग स्टाफ नर्स अन्तर्गत 1 जना, त्यसै गरी विज्ञापन नम्बर 613 पिछडिएको क्षेत्रबाट स्टाफ नर्स चाहिँ 1 जना भनिएको छ, जसको परीक्षा मिति चाहिँ 2080 साल 1 महिना 2 गते दिनको 2 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 614 अन्तर्गत खुल्ला पब्लिक हेल्थ नर्स अन्तर्गत 6 जना, त्यसै गरी विज्ञापन नम्बर 615 आदिवासी जनजाति पब्लिक हेल्थ नर्स अन्तर्गत 1 जना रहेको छ भने जसको परीक्षा मिति 2080 साल 1 महिना 5 गते बिहान 6:30 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 616 अन्तर्गत रहेको छ खुल्ला रेडियोग्राफी अन्तर्गत चाहिँ 2 जना र त्यसै गरी विज्ञापन नम्बर 617 दलित रेडियोग्राफी अन्तर्गत 1 जना रहेको छ भने जसको परीक्षा मिति 2080 साल 1 महिना 7 गते बिहानको 7:30 बजे हुने भनिएको छ। त्यसै गरी विज्ञापन नम्बर 618 अन्तर्गत खुल्ला फार्मेसी रहेको छ, खुल्ला फार्मेसी अन्तर्गत 2 जना रहेको छ भने त्यसै गरी विज्ञापन नम्बर 619 दलित अन्तर्गत 1 जना रहेको, त्यसको परीक्षा मिति चाहिँ 2080 साल 1 महिना 9 दिनको 2 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 620 मा रहेको छ खुल्ला फिजियोथेरापी सहायक अन्तर्गत 1 जना र आदिवासी विज्ञापन नम्बर 621 अन्तर्गत आदिवासी जनजाति अन्तर्गत फिजियोथेरापी सहायक 1 जना भनेको छ, जसको परीक्षा मिति 2080 साल 1 महिना 11 गते बिहानको 7:30 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 622 मा रहेको छ खुल्ला मेडिकल रेकर्डर सुपरभाइजर भनेको छ, जसको 1 जना माग गरेको छ। 623 अन्तर्गत मधेसी अन्तर्गत 1 जना जसको परीक्षा मिति 2080 साल 1 महिना 14 गते बिहानको 7:30 बजे हुने भनेको। यसै गरी विज्ञापन नम्बर 624 अन्तर्गत दलित मेडिकल रेकर्डर सुपरभाइजर भनिएको छ, त्यस अन्तर्गत 1 जना र त्यसै गरी विज्ञापन नम्बर 625 अन्तर्गत खुल्ला डेन्टल हाइजेनिक भनेको छ, डेन्टल हाइजेनिक अन्तर्गत 1 जनाको माग गरेको छ भने मा 1 जना रहेको छ। त्यसै गरी यसको परीक्षा मिति 2080 साल 1 महिना 16 गते दिनको 2 बजे हुने भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 627 खुल्लामा रहेको छ 3 जना। त्यसै गरी विज्ञापन नम्बर 628 अन्तर्गत महिला अन्तर्गत 1 जना रहेको छ, तिनीहरूको चाहिँ परीक्षा मिति 2080 साल 1 महिना 18 गते बिहानको 7:30 बजे हुने भनेको। परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने भनेको छ भने परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुने भनेको छ र दरखास्त दरखास्त प्रत्येक विज्ञापनका लागि दस्तुर रु 500 छ भने बुझाउनु पर्नेछ र थप समावेशी समूहको लागि 250 चाहिँ थप दस्तुर लाग्ने भनेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगले विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन प्रणाली मार्फत सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट र अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी दरखास्त दस्तुर भुक्तानी गर्ने अनलाइन पेमेन्ट गर्ने उम्मेद्वारहरूले तोकिएको वालेट हरूको प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिने भनिएको छ। अफलाइन पेमेन्ट गर्ने उम्मेद्वारहरूले तोकिएको बैंकहरू मध्ये कुनै एक बैंक छनौट गरी भाउचर प्रिन्ट गरी सम्बन्धित बैंकमा गई दरखास्त दस्तुर बुझाउन सकिनेछ भने दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2079 साल 9 महिना 18 गतेसम्म रहेको छ। यसको दस्तुर बुझाउने मिति चाहिँ 2079 साल 9 महिना 25 गतेसम्म रहेको छ। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ PDF अथवा JPG file जुनसुकै गरे पनि हुन्छ। उम्मेदवारको उमेर हद भनेको 18 वर्ष पुरा भए 35 वर्ष ननागेको भनिएको छ र महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको भनेको छ। स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको भनेको छ। बालवाला स्थायी कर्मचारीको लागि चाहिँ उमेर हद नलाग्ने भनिएको छ। अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान परीक्षाको नतिजा प्रकाशन हुँदा प्रकाशित गरिनेछ भनेको छ। हस्, धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।